नमस्कार, निजगढ.कमको अफिसियल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यस्तै नयाँ नयाँ मनोरञ्जनात्मक, रोचक र अनौठो सामग्रीको भिडियो हेर्न कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला।
यो कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिरहनुहुने माओवादी केन्द्रका नेता कमरेड गोपाल ठाकुरज्यू, त्यसैगरी विशिष्ट अतिथिको आसनमा बसिरहनुभएका पूर्व युवा तथा खेलकुद मन्त्री एवं नेकपा एमालेका एक प्रखर हस्ती कमरेड पुरुषोत्तम पौडेलज्यू, त्यसैगरी आजको कार्यक्रमको प्रमुख आकर्षणको बिन्दु नेकपा एमालेका उम्मेद्वार प्रतिनिधि सभामा यस बाराचा नेकपा एमालेका तर्फबाट सूर्यध्वजा वाहक वाम गठबन्धनका उम्मेद्वार कमरेड अच्युत मैनालीज्यू, त्यसैगरी प्रदेश सभामा प्रतिनिधित्व गर्नुहुने कमरेड त्रिलोकी चौधरीज्यू र इस्लाम हवारीज्यू लगायत मञ्चमा आसीन हुनुभएका कमरेड बलवीर चौधरी र मैले नाम नलिएका अन्य कमरेडहरू र यहाँ मलाई हेरिरहनुभएका सुनिरहनुभएका असंख्य कमरेडहरू, सर्वप्रथम म यो वामपन्थी गठबन्धनलाई देशव्यापी जसरी अहिले जिताउने लहर चलिरहेको छ त्यसै गरी तपाईहरूले पनि सभ्य भव्य ढङ्गले मतदान गरेर जिताउनु हुनेछ भन्ने अपेक्षा गर्दछु। र मैले यो आशा लिएर यहाँहरूलाई केवल दुई चार शब्दमा सूत्रबद्ध तरिकाले सम्बोधन गर्नेछु। तपाईहरूलाई थाहा छ, समयको सीमितताको बावजुद पनि हामीले कहिले पनि फेरि जोगीहरूको अखडामा बसेर गरिने कहिल्यै नटुङ्गने वेदान्ती बहस जस्तो यहाँ भाषणलाई लम्बेतान ढङ्गले दोहोऱ्याउनु छैन, बोल्नु छैन। म यति भन्न चाहन्छु कि नेकपा एमालेका हाम्रा उम्मेद्वारहरू, माओवादी केन्द्रका हाम्रा उम्मेद्वारहरू अथवा समग्रमा यसो भनौँ वामपन्थी गठबन्धनको तर्फबाट युद्ध मैदान जस्तो चुनावी मैदानमा खडा हुनुभएका हाम्रा आदरणीय उम्मेद्वारहरूलाई हामीले किन जिताउने हो, हामीले विश्वलाई के म्यासेज दिन खोजिरहेका छौँ र नेपालमा वामपन्थी गठबन्धनले किन 2/3 बहुमतको लक्ष्य लिएर मैदानमा ओर्लिएको छ, हामी किन कफन बाँधेर राष्ट्रियता, जनतन्त्र, जनजीविकाका मुद्दा लिएर अगाडि बढिरहेका छौँ भन्ने कुरो यहाँहरू सर्वविदितै हुनुहुन्छ। मलाई अलिकति पुरानो दिनको पनि याद आयो। आजभन्दा 20 वर्ष अगाडि यही कोल्हवी हो जहाँ 2055 सालतिर त्यतिखेर नेकपा मालेको तर्फबाट उम्मेद्वार हुनुहुन्थ्यो कमरेड उप्रेतीजी, छविलाल उप्रेतीजी। मैले त्यतिखेर नेकपा माओवादीको एउटा जल्दो बल्दो युवा नेताको हैसियतले यही ठाउँमा उभिएर सम्बोधन गरेको थिएँ र सम्बोधन गरेको केही समयपछि म गिरफ्तार पनि भएको थिएँ। त्यति बेला म प्रहरीको कस्टडीमा परेको थिएँ, हिरासतमा गिरफ्तार भएको थिएँ। यसपटक यदि यहाँहरूको मनमा म गिरफ्तार भएँ भने म आफूलाई धन्य सम्झनेछु। यो अहिले सहर बजारमा विवेकशील नामले आइरहेको युवाहरूको दिमाग भुटिरहेको विवेकशील भन्ने पार्टीको मत जसले विकासको नारा लगाइरहेको छ त्यसको पनि प्रतिनिधित्व यो वामपन्थी गठबन्धनले गर्छ। मेरो एकजना विदेशी पत्रकार साथी हुनुहुन्छ, उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, तपाईहरूले एउटा कुरा नोटिस गर्नुपर्छ, याद गर्नुपर्छ, अहिले यो वामपन्थी गठबन्धन यो केवल नेपालमा नेपाली काङ्ग्रेस नेतृत्वको यो तथाकथित लोकतान्त्रिक गठबन्धनलाई मात्रै तोरीको फुल देखाउन सक्षम छैन। यसले एकचोटि डोनाल्ड ट्रम्पलाई पनि सोच्न बाध्य गराएको छ, नरेन्द्र मोदीलाई झस्काएको छ, भ्लादिमिर पुटिनलाई दङ्ग पारेको छ र संसारमा एउटा नयाँ सन्देश दिनको निम्ति सफल भएको छ। किन? यहाँहरूलाई थाहा छ, संसारमा चीन लगायत क्युबा, उत्तर कोरिया लगायत समाजवादी देशहरू, कम्युनिस्ट देशहरूमा कम्युनिस्ट सिस्टमको आफ्नै खालको मोडल छ, तर नेपाल मात्रै त्यो देश हो जहाँ वामपन्थीहरू आज पनि चुनावको माध्यमद्वारा नेपालको पुँजीवादी फोर्सलाई नवउदारवादका ढाक्रेहरूलाई घुँडा टेकाउनको निम्ति सक्षम भएको छ। संसारमा सबैभन्दा बलियो चुनावको माध्यमद्वारा जनताको दिल दिमाग जितेर जनताकै ब्यालेट बक्सबाट निर्वाचित हुने शक्ति बनेको यही नेकपा एमाले र माओवादी केन्द्रको तर्फबाट अगाडि सारिएको यही वामपन्थी गठबन्धन हो। मलाई धेरै कुरा बोल्नु छैन, म यति निवेदन गर्न चाहन्छु कि यो वामपन्थी गठबन्धन भनेको गाई बाँध्नेहरूको गठबन्धन हो। टाई बाँध्नेहरू सिसाको महलमा बसेर गरिबहरूलाई हेप्ने सामन्तहरूको लोकतान्त्रिक गठबन्धन, जसले राष्ट्रिय गौरवका आयोजनाहरूलाई 2 कौडीको मोलमा बेचेको थियो, जसले नेपालको नदी नालाहरूलाई हाम्रो राष्ट्रिय गौरवका सम्पदाहरूलाई बेचेको थियो, नेपाललाई तबाह बनायो, नाकाबन्दी विरुद्ध चु बोलेन, भोटमा भोटे तालचा ठोकेर बस्यो। यस्तो खालको राष्ट्रियता जनतन्त्र जनजीविका विरुद्ध खेलवाड गर्ने यो तथाकथित लोकतान्त्रिक गठबन्धन जसको नेतृत्व नेपाली काङ्ग्रेसले गरिरहेको छ, हो त्यसको नेतृत्वको यो लोकतान्त्रिक गठबन्धनलाई विजय गराउने कि राष्ट्रियता जनतन्त्र जनजीविकाको सवालमा दह्रो उत्रिरहेको नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति अगाडि बढिरहेको विश्व कम्युनिस्ट आन्दोलनको विश्व समाजवादी शिविरको हिरो भइरहेको यो वामपन्थी गठबन्धनलाई प्रचण्ड बहुमत दिने हो। फैसला यहाँहरूको हातमा छ, किसान मजदुर आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको हातमा छ। फेरि पनि बारा जिल्ला भनेको वामपन्थीहरूको यो लाल झन्डा वाहकहरूको लाल किल्ला हो भन्ने कुरा प्रमाणित गर्ने सुनौलो मौका तपाईँहरूले पाउनु भएको छ। कमरेड मदन भण्डारीले धेरै अगाडि कुराले चिउरा भिज्दैन भन्नुभएको थियो। साँच्चै हो साथी हो, कहाँ भिज्छ र कुराले चिउरा। अब मैले यो आफ्नो मन्तव्यलाई पनि बिट मार्ने क्रममा आइपुगेको छु। मभन्दा धेरै जाने बुझेको कम्युनिस्ट आन्दोलनमा भोटो फटाएको, नेपाली कम्युनिस्ट आन्दोलनमा योगदान गरेको होनहार 101 प्रतिभाहरू यहाँ स्टेजमा हुनुहुन्छ। पुरुषोत्तम पौडेलजी जस्तो कलिलै उमेरमा वामपन्थी आन्दोलनको झन्डा बोकेर राष्ट्रियताको कम्युनिस्ट आन्दोलनको योद्धा जस्तो भएर समरमा उत्रिएको व्यक्तित्व पनि यहाँ हुनुहुन्छ। हामीले गौरव गर्नुपर्छ। अनि त्यही बेलातिरको त्यही कालखण्डदेखि 30को दशकदेखि कम्युनिस्ट आन्दोलनमा लागेर 2045 सालमा नेपाल ल क्याम्पसको सोभिउ सभापति भएर 3 कार्यकालसम्म यो जिल्लाको कार्यकारी प्रमुख नेकपा एमालेको अर्थात् सोभिउ सभापति भइसक्नु भएको अच्युत मैनालीजी पनि यहाँ स्टेजमा हुनुहुन्छ। उम्मेद्वारको रूपमा यहाँहरूको बीचमा आउनु भएको छ। एउटा निर्धाक बेदाग व्यक्तित्वको रूपमा उहाँ खडा हुनुहुन्छ। त्यसो भएको हुँदाखेरि हामीले अब परिणाम के दिने हो? त्रिलोकीजीको विषयमा त हजार जिब्रा भएका शेष नागले पनि उहाँको योगदानको विषयमा वर्णन गर्न सक्दैन। म एउटा फुच्चेले के गरौँ? यहाँहरूलाई थाहा छ, गोपाल ठाकुरजी एकीकरण प्रक्रियाबाट मलाई लाग्छ 2048 सालमै तत्कालीन नेकपा मालेको जिल्ला सचिव अर्थात् त्यतिखेरको पार्टीको कार्यकारी प्रमुख भइसक्नु भएको थियो। अहिले नेकपा माओवादी केन्द्रको तर्फबाट मञ्चमा हुनुहुन्छ र वामपन्थीहरूलाई शानदार मतका साथ 2/3 साथ जिताउनको निम्ति तपाईँहरूलाई अपिल र आह्वान गर्नको निम्ति यो मञ्चमा आउँदै हुनुहुन्छ। अब मैले अन्तिममा यति मात्रै भनौँ, यो देश हामीलाई प्राणभन्दा प्यारो छ। Motherland, motherland are greater than heaven, अर्थात् जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आमा र जन्मभूमि स्वर्गभन्दा प्यारो हुन्छ भन्ने भनाइ छ। हामीलाई हाम्रो माटोको माया छ, हाम्रो देशको माया छ। हामी आर्थिक समृद्धि हाम्रै कालमा ल्याउँछौँ। यही वामपन्थी गठबन्धनले नेपालमा स्थिर सरकार दिनेछ। राष्ट्रियता, जनतन्त्र, जनजीविकाको एउटा पहरेदार जस्तो भएर यहाँहरूको विश्वास जित्दै हो। हामी 24 क्यारेटका छैनौँ, दुधले नुहाएका छैनौँ, कमी कमजोरी हाम्रो पनि भयो होलान्। घोडाबाट लडेर धुलो टकटक्याउँदै फेरि सगरमाथामा सगरमाथा जस्तो चम्किरहेको एउटा लक्ष्यको पहाडमा यो लाल झण्डा फहराउनको निम्ति, चन्द्र सूर्य अङ्कित यो नेपालको राष्ट्रिय झण्डा फहराउनको निम्ति अगाडि आइरहेको यो वामपन्थी गठबन्धनका उम्मेद्वारहरूलाई चान्चुने मतले होइन, सक्नुहुन्छ भने विपक्षीको जमानत जफत गरेर देखाइदिनुहोस्। बारा जिल्लाले एउटा रेकर्ड कायम गर्नु पर्यो। म भन्न चाहन्छु, पुरुषोत्तम कमरेड मन्त्री हुँदाखेरि एक कौडीको कुनै करप्सन चार्ज उहाँमाथि लाग्यो। बलवीर चौधरी नेपाली कम्युनिस्ट आन्दोलनको त्यो निर्दाग बेदाग व्यक्तित्व हुनुहुन्छ, त्यो इमान्दार व्यक्तित्व हुनुहुन्छ, जसले अहिलेसम्म पनि आफ्नो इतिहासमा यति पनि कलङ्कको दाग लाग्न दिनुभएको छैन। लोभानी पापानीबाट मुक्त त्यस्तो व्यक्तित्व हुनुहुन्छ। या हामीलाई ऐरे गैरे नथु खैरे कुडा कर्कट झार पत्कर जस्तो नगन्ने त्यस्ता खालका पुँजीवादी शक्तिहरू पनि आज चकित छन्। हामी साम दाम दण्ड भेद नीतिको आधारमा चुनाव जित्नेवाला छैनौँ। हामी रक्सीको छेलो खेलो गर्नेवाला छैनौँ। हामी हाम्रो एजेन्डा लिएर जनताको बिचमा जान्छौँ। देश र जनताको निम्ति हामीले के के गरेका थियौँ? 2051 सालमा मनमोहन अधिकारीको इतिहासकै सर्वाधिक लोकप्रिय सरकारले राष्ट्रियता, जनतन्त्र, जनजीविकाको पक्षमा के योगदान गर्यो, के कन्ट्रिब्युसन गर्यो? मदन भण्डारी कमरेडको उत्तराधिकारीको रूपमा अहिले संसारमै आफ्नो एउटा प्रखर राष्ट्रवादी नेताको परिचय चम्काइरहनुभएका सम्माननीय एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू, जसको विषयमा आज व्हाइट हाउसमा बहस हुन्छ, अनि नेकपा माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड पुत्र वियोगमा पर्दा पनि, प्रकाश दाहालले यो धरती छोडेर जाँदा पनि यो वामपन्थी गठबन्धनलाई जिताउनको निम्ति मैदानमा एउटा कमान्डर जस्तो भएर, वास्तवमा भन्ने हो भने वामपन्थी आन्दोलनमा ठिक छ, मलाई चिड आयो, सायद यहाँहरूलाई यो भाषणको भन्दा पनि बढी गीत सङ्गीतको सुन्नको निम्ति यहाँहरूको कान टट्याइरहेको होला। हामी कति मोनोटोनस कुरा गरिराख्ने। म अन्तिममा यति भन्न चाहन्छु, अच्युत मैनाली पुरुषोत्तम पौडेलजीले जुन ट्र्याक रेकर्ड बनाउनु भएको छ, म त्यसको पनि मुक्त कण्ठले तारिफ गर्न चाहन्छु। हामी अच्युत मैनाली लगायत मेरो त माओवादी केन्द्रको पनि पुराना साथीहरू हुनुहुन्छ, शिवचन्द्र प्रसाद कुशवाहा जमिन हुनुहुन्छ, ज्वाला शाहजी हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ। म सबैलाई एकमुष्ट सम्बोधन गर्दै के निवेदन गर्न चाहन्छु भने अच्युत मैनालीजी केवल जितेर यहाँबाट सांसद मात्रै हुने होइन साथी हो, अब उहाँले क्याबिनेट मन्त्रीको रूपमा नेपालको भाग्य र भविष्य लेख्नुहुनेछ। क्याबिनेट मन्त्री बनेर जसरी भोलिका दिनमा उहाँले आफ्नो इतिहासलाई सुनौलो अक्षरमा लेख्ने योग्यता बनाउनुहुनेछ, एउटा निर्धाक व्यक्तित्वको रूपमा, एउटा प्रतिभाशाली क्षमताशील तेज तरार प्रखर वक्ता, त्यसै गरी बौद्धिक हिसाबले पनि कहलिएको अझसम्म कुनै दाग नलागेको त्यस्तो निर्धाक बेदाग व्यक्तित्वको रूपमा जब उहाँले एउटा नयाँ इतिहास रच्नुहुनेछ, हामीलाई आशा छ पुरुषोत्तमजी, अच्युतजी, गोपालजीहरूले नेपालको कम्युनिस्ट आन्दोलनको, समाजवादी शिविरको, वाम आन्दोलनको पनि नेतृत्व गर्नुहुनेछ। तपाईहरू भोलि बारा जिल्लाबाट सिंहदरबारको नेतृत्व गर्नुहोस्, बालुवाटारको नेतृत्व गर्नुहोस्, शीतल निवासको प्रतिनिधित्व गर्नको निम्ति अब यस पटक ब्यालेट बक्समा तपाईहरूलाई भव्यतापूर्वक जिताइनेछ। साथीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईहरू प्रत्येक व्यक्तिले अब यहाँबाट जाने बित्तिकै हाम्रो यो वामपन्थी गठबन्धनका उम्मेद्वारहरूले के कति योगदान गर्नुभएको छ अनि हाम्रो यो शिविरलाई चुनौती दिने आएको भ्रष्टाचार शिरोमणि कहलिएको खुमबहादुर खड्काको साख्यै भाइ जस्तो देखिने आदिवासी थारू चौधरीहरूको मत त मलाई नै छ भनेर यति लामो घिरौला जस्तो नाक बनाउनु अनि काङ्ग्रेसी राजनीतिभित्र पनि कुख्याति कमाएका उमाकान्त चौधरी अब यो क्षेत्रबाट उनको जरकिलो उखालेर तपाईँहरू देखाइदिनुहोस्।
तपाईहरुले नेकपा एमाले नेतृत्वको, माओवादी केन्द्र नेतृत्वको यो वाम गठबन्धनलाई अमूल्य मत दिनुहोस्। यहाँहरूको सपनालाई पुरा गर्नको निम्ति नेकपा एमाले मैदानमा ओर्लिसकेको छ। हामी जित्छौँ। मङ्सिर 22 गतेपछि नेपालको इतिहासले काचुली फेर्नेवाला छ। विश्व इतिहासमा नेपालका वामपन्थीहरू दुई तिहाईमा पुगे भनेर एउटा नयाँ अध्याय थपिनेछ। साथीहरू, मैले अन्तिममा यति निवेदन गर्न चाहन्छु कि ठिक छ, आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु भन्ने गाउँघरमा बुढापाकाहरूको एउटा उखान छ। ठिकै छ, हामी पनि एक दुईचोटि दुई चारचोटि नै फुटेर चेतिसकेका छौँ साथी हो। अब हामी फुट्नेवाला छैनौँ, यो सम्झिनु पर्यो। यो वाम गठबन्धन भनेको केवल नेकपा एमाले र माओवादी केन्द्रको मात्रै गठबन्धन होइन, समग्र राष्ट्रवादी समाजवादी कम्युनिस्ट आन्दोलनका हर घटकहरूको यो एकता हो। यो एकता जिन्दाबाद भन्दै दोस्रो चिड आयो। मैले यहाँहरूको बीच भयो यही आफ्नो अभिमत जाहेर गर्दै अलिकति लामो बोली यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हाम्रा बद्री पङ्गेनी लगायतका 101 होनहार कलाकारहरूको सुमधुर गीत श्रवण गरेर यहाँबाट एउटा पुरा पुरजोस र जाँगरका साथ, स्फूर्तिका साथ, तागतका साथ भिटामिन प्राप्त गरेर, वैचारिक राजनीतिक भिटामिन प्राप्त गरेर तपाईँहरू अगाडि बढ्नुहोस्। यही अपिल र आह्वान यहाँहरूलाई, यही मेरो विनम्र निवेदन गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त क्रान्तिकारी लाल अभिवादन।